ड्युटी नै विरोध गर्ने भयो माइतीघर मण्डलामा।
ठिक छन् सर, यसो सरकार काम जायज छन्, ठिक छन्। जनतालाई जनता मारा उसका प्रवृत्ति निर्णयहरू, जनतालाई ट्याक्स थुपार्ने, महँगी थुपार्ने,
कसरी जनता मारा भयो? यो जनताले चुनेको बालेन शाह होइन, जनताको चाहना बालेन शाह होइन।
जनता के अरे बालेन शाहलाई जनताले विश्वास गरेका थिए। बालेन शाहले जनताका पक्षमा काम गर्छ, देशका पक्षमा काम गर्छ, युवाका पक्षमा काम गर्छ, जेन्जीका पक्षमा काम गर्छ, जेन्जी घाइतेका पक्षमा काम गर्छ भनेर बालेन्द्र शाह र तिनका सांसदलाई जनताले विश्वास गरेका होइनन्। तर 100 दिनमै उनीहरूले आफ्नो असली हैसियत देखाइदिएका कारणले हामी सडकमा आएर बोल्न बाध्य भइरहेका छौँ क्या।
फिर्ता गरे त ती शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर त बालेन शाहले फिर्ता गरेनन्, जनताको चाहना अनुरूप भएन सर। यो तपाईँको यो कालो चस्माले किन देख्दैन भने?
त्यसो अनि पहिला ट्याक्स लगाउने, अनि जनताले हामीले सडकबाट आवाज उठाएर अनि पछाडि चाहिँ अनि फिर्ता ल्याउने, त्योभन्दा अगाडि के, त्योभन्दा अगाडि थाहा थिएन जनतालाई महँगी थुपार्नुहुन्न, जनतालाई ट्याक्समाथि ट्याक्स, करमाथि कर थुपाउनु अन्याय हो, अपराध हो भन्ने कुरा थाहा थिएन।
ट्याक्स बिना देश कसरी चल्छ?
के उनीहरू बहिरा हुन्? के उनीहरू कुन गाँजाका तालमा थिए उनीहरू, कुन नसाका तालमा थिए ट्याक्स लगाउँदाखेरिमा?
अनुसन्धान गर्नुभएको छ तपाईँले? ट्याक्स बिना देश कोही चल्छ? कुनै संसारमा चल्छ? अनुसन्धान गर्नुभएको छ तपाईँले? त्यत्तिकै बोलिदिने सर यार।
अनि वीर हस्पिटलमा गए त्यत्तिको उपचार हुन्छ? आज शिक्षामा जाँदा तपाईँ त्यत्तिको पढ्न पाउनुहुन्छ? आज
निकाय त चल्न पर्यो नि सर, संस्था त चल्न पर्यो नि त।
त्यसका लागि त रोजगारी सिर्जना गर्नु पर्यो, पर्यटन प्रवर्धन गर्नु पर्यो, युवाहरूलाई स्वदेशमा राख्नु पर्यो, व्यापार प्रवर्धन गर्नु पर्यो, उद्योग कल कारखाना खोल्नु पर्यो। अनि लासमाथि जनताहरूले मरेको लासमाथि, अनि जनताले एउटा ट्याब्लेट खाएको ट्याब्लेटमाथि, अनि जनताले 1 लिटर पेट्रोल हाल्ने पेट्रोलमाथि ट्याक्स थुपारेर देश बन्छ। त्यसरी कुन देश बनेका छन् मलाई देखाइदिनुहोस् न।
त्यसमा कसरी बन्ने रहेछ सर यो देश?
देश कसरी बन्छ भन्दाखेरिमा चाहिँ हिजो जान्नेलाई छान्ने भने क्या, हामीले भाद्र 23 र 24 गते नै यी सांसदका स्वकीय सचिव, मन्त्रीका ती आसे पासे भरौटे ती कार्यकर्ता सबै खारेज गर्नुपर्छ भनेर हामीले त्यतिखेर खारेज गरिसकेको हो क्या। त्यति बेला खारेज गरिसकेको विषय त्यति बेला सरकारलाई उनीहरू पनि थिए क्या त्यसका स्टेक होल्डर, रवि लामिछानेहरू अनि तपाईँका बालेन्द्र शाहहरू, सुदन गुरुङहरू नै भनिरहेका थिए यी नेताका पछाडि लाग्ने गाडी पनि हटाउँ, सांसद के अरे स्वकीय पनि हटाउँ, आसेपासे पनि हटाउँ, ट्याटे र टुटु हटाउँ भनेर प्रस्ताव गरिएको होइन, हटाइएको होइन। अनि अहिले उनीहरूलाई हिजोको त्यो अपराध लागेको कुरा, हिजो बिचौलिया लागेको कुरा अहिले आएर गङ्गाजल कसरी भयो भन्ने हाम्रो प्रश्न हो माइतीघरबाट।
प्रशासनमा काम ढिला भयो, कर्मचारी थप्न पर्छ भनेर तपाईँ हामीले नै आवाज उठाइरहेका हुन्छौँ जति बेला पनि। अब संसदले एक्लै 5वटा काम गर्थ्यो भने स्वकीय राखेर त 50 गर्न सक्छ क्या सर?
तपाईँलाई एउटा कुरा भनौँ,
क्वान्टिटी हुन सक्छ विथ क्वालिटी।
अमेरिका जस्तो के अरे विश्वको पहिलो अर्थतन्त्र भएको देशले त थुप्रै के अरे सांसदका थुप्रै कार्यालयका होइन स्वकीयहरू आसेपासेहरू कटौती गरिरहेको छ भन्दाखेरिमा हाम्रो जस्तो यस्तो व्यापार घाटा भएको, अर्थतन्त्र धराशयी भएको, देश जलेको अवस्थामा के साँच्चीकै भन्ने हो भने स्वकीय आवश्यकता हो त? तपाईँ आज अब दोस्रो कुरा सांसदको अवस्थामा जाउँ। हिजो जान्नेलाई छान्ने भनियो, हामी सबै कुरामा जान्ने छौँ, हामी सबै कुरामा बुझ्ने छौँ, देश बुझेका छौँ, कानुन बुझेका छौँ, दुनियाँ बुझेका छौँ भनेकोलाई सांसद किन? उनीहरूको त स्वकीय सचिव भनेको त च्याट जिपिटी हो नि त। जनताका पक्षमा एउटा आवाज उठाउनु छैन, पार्टीको लास र दास भएर बस्नु छ, सरकार के अरे प्रधानमन्त्रीले भारतको भूमि पनि मिचेको छ भनेर ताली पिट्नु छ, अनि स्वास्थ्य र शिक्षामाथि कर थुपारिँदा 50% एउटा बिजुली बालिरहँदा भ्याट थपिरहँदा ताली पिट्ने सांसदलाई स्वकीय केका लागि चाहियो?
ए
म भनिदिउँ स्वकीय केका लागि चाहिएको भनेर।
भनिदिनुहोस् न
स्वकीय चाहिँ यिनीहरूको पार्टीलाई धनी बनाउन चाहिएको। अब स्वकीय सचिव अधिकृत स्वसरको स्वकीय सचिव राख्छन्, तिनीहरूको तलब त्यही के अरे अधिकृत स्वसरको हुन्छ, त्यसको तलबबाट 10 देखि 15% तलब लेबी लिने, त्यो लेबी पार्टीमा राख्ने, पार्टीलाई धनी बनाउने र पार्टी धनी भइसके पछाडि तिनका नेताहरूले ठगेको जुन छ नि, सभापति रवि लामिछाने ठगेको, सहकारी ठगेको पैसा तिर्ने षड्यन्त्र बाहेक अरू कुनै पनि कुरा उपलब्धि भयो भने मलाई माइतीघरमा झुन्डाइदिनु होला तपाईँहरूले। ल
तपाईँको पनि एमालेको फेभर आयो क्या फेरि सर? यस्तो चिज त एमाले मात्रै बोल्छन् भन्छन्।
ए भनेपछिमा जनताका पक्षमा, देशका पक्षमा, यिनीहरूका काला कर्तुतका पक्षमा बोल्नेहरू एमाले भइदिनु पर्ने हो, बोल्नेहरू अवसरवादी भइदिनु पर्ने हो, झोले भइदिनु पर्ने हो। त्यसो भए सुकुम्बासीलाई घरबार बिन बनाउनेहरू, हाम्रो गणेश नेपाली साथीलाई आत्मदाह बाध्य बनाउनेहरू कोबाट परिचालित हुन्? यिनीहरू साँच्चै नेपाली जनताका प्रतिनिधि हुन् त? त्यसको जवाफ दिनुहोस् न मलाई, दिनुहोस् जवाफ।
अहिले त एमाले काङ्ग्रेसले खटाएको छ माइतीघर मण्डलामा बालेन शाहको विरोध गर्न भनेर तपाईँहरूलाई निरन्तर आरोप लागिराखेको अवस्था छ।
अनि हिजोका दिनमा काङ्ग्रेस, एमाले, माओवादी पुराना शासक र सत्ताहरूका विरुद्ध बोल्नेहरू, त्यति बेलाका रवि लामिछानेहरू, सुदन गुरुङहरू, राजीव खत्रीहरू, गणेश पराजुलीहरू, यिनीहरू चाहिँ कसका झोले थिए त्यसो भए? यिनीहरू चाहिँ यही विषय सडकबाट बोल्दाखेरिमा यिनीहरू देशका महान योद्धा हुने, यो देशका सपुत हुने, अनि यिनीहरूका काला कर्तुतहरू, जनतामारा प्रवृत्तिहरू, महँगीहरू, राष्ट्रघाती अभिव्यक्तिका विरुद्धमा बोलिरहँदा हामी चाहिँ पार्टीका झोले भइदिनु पर्ने, परिचालित भइदिनु पर्ने, अवसरवादी भइदिनु पर्ने, यो कस्तो खालको भाष्य बसाउन खोजिएको हो यो?
झोले त एमालेलाई भन्छन्, रासोपालाई त घन्टी भन्छन् क्या, घन्टी।
के ए भनेपछि तिनीहरू चाहिँ घन्टी भए। तिनीहरू घन्टी होइनन्, बरु घन्टे भन्नुहोस् न, घन्टे।
तपाईँहरू झोले।
घन्टे भनेको कस्तो हुन्छ थाहा छ? जसले नै बजाइदिन्छ क्या मन्दिरमा गएर, जो आयो भने बजाउँछ हिँड्छ हो। यिनीहरू भनेका जो आए पनि बजाउने पात्रहरू हुन् क्या। यिनीहरू यदि चाहिँ देश र जनताका पक्षमा भएको भए हिजो रवि लामिछानेले चितवनको त्यो माडीमा अथवा चितवनको भरतपुरमा ठुला ठुला भाषण गर्थे क्या, हाम्रो सरकार बनेको 100 दिनमा विदेशका गल्ली गल्लीमा रोजगारका स्टिकर टाँस्छौँ, सरकार कस्तो हुन्छ चलाउँछौँ भन्थे।
फ्री टिकट पनि भन्थे,
आज 100 दिन करस भइसक्यो त खै विदेशबाट कतिजना मान्छे आए, कतिजनाले फ्री टिकट फ्री भिजा पाए।
फ्री टिकट भन्थे।
सिंहदरबारभित्र हामी जनतालाई निःशुल्क के अरे पास बिना प्रवेश गराउँछौँ भन्थे। आज सिंहदरबारको गेटमा पास लिनका लागि घन्टौँ पर्खिनुपर्छ, दिनभरि लाइन लाग्नुपर्छ। यिनीहरूको सुशासन त 100 दिनमै देखिसकौँ। यो विरोध होइन, यो देखिएको कारुणिक दृश्य हो। यो कुरा क्लियर छ।
भनेको बालेन शाहको राजीनामा स्पष्ट हो तपाईँको।
बालेन शाहले आफ्नो हैसियत देखाइसकेका छन्, जनता मारा प्रवृत्ति ल्याइसकेका छन्, आफ्नो निरङ्कुश रूप, कालो रूप र विदेशको कठपुतली भएर, विदेशको एजेन्डा भएर काम गरिरहेका छन्। यो देशका जनतालाई, हामी जेनजीहरूलाई, राष्ट्रवादी युवालाई स्वीकार्य हुँदैन। बालेन शाहका म स्पष्ट रूपमा तपाईँलाई भनिदिन चाहन्छु, बालेन शाहका दिनगन्ती सुरु भइसकेका छन् भनेपछि बुझ्नु तपाईँहरू।
अब कसलाई ल्याउने सर देशमा त्यसो भए?
हामी छौँ नि, हामी के का लागि हौँ?
ए तपाईँ प्रधानमन्त्री,
अजय सोडारीहरू प्रधानमन्त्री बन्न सक्षम छन्, योग्य छन्, सक्छौँ कि हामी प्रधानमन्त्री बन्न लागेका छैनौँ?
ए तपाईँ प्रधानमन्त्री बन्ने सर?
यो देशका टिओबीका नाइकीहरू, विदेशीका एजेन्डाहरू, सहकारी ठगहरू, हाम्रा भाइ बहिनीलाई उचालेर सिंहदरबारमा कालो चस्मा लगाउनेहरू प्रधानमन्त्री बन्न सक्ने, अनि अजय सोडारीहरू प्रधानमन्त्री बन्न नसक्ने भन्ने काहीँ लेखिएको छ? हुन सक्छ।
दारी कपाल कालो चस्मा पालेर ट्यापे जस्तो देखिनेहरू प्रधानमन्त्री बन्न सक्दैनन् भनेर तपाईँहरूले भनिरहनुहुन्छ। तपाईँको पनि त कपाल छ, तपाईँको पनि दारी छ, कालै चस्मा छ, तपाईँको पनि त अनुहार त त्यस्तै छ त सर।
हाम्रा नियत त सफा छन् नि त। हामी त विगत भाद्र 23 र 24 गतेदेखि जेनजी आन्दोलनको पक्षमा, परिवर्तनका पक्षमा, सुशासनका पक्षमा, हत्यारालाई कारवाही हुनुपर्छ, मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ, गौरीबहादुर आयोगको प्रतिवेदन कार्यान्वयन हुनुपर्छ र जनताले के चाहेको थियो त्यति बेला हामीले नारा गरे नेपोटिजम, त्यति बेला नेपो किड्सका कुरा उठाएका थिएनौँ। आज यिनका मन्त्रीहरू नै, यिनीहरू नै आज कुण्डलका कुण्डल सुन राख्ने नेपो किड्सको हाम्रो नाराको धज्जी उडाउनेहरूलाई हामी मान्छौँ?
फ्याट त तपाईँ प्रधानमन्त्री बन्नुभयो भने पहिलो निर्णय तपाईँको के हुन्छ?
मान्दैनौँ। पहिलो निर्णय त यिनीहरू जो छन् नि, जो यी टियुबीका नाइकीहरू, यी जो बालेन्द्र शाहहरू, यी सहकारी ठगहरू छन् नि, यिनीहरूका जो छन् यिनीहरूका 3 पुस्ते खोजी हुन्छ। सुदन गुरुङको नागरिकताको 3 पुस्ते खोजी हुन्छ। यिनीहरूका हामी नागरिकता खोजिदिन्छौँ। यिनीहरूका पावर होइन।
भनेको बाहरूको इसारामा चल्नुहुन्छ तपाईँ पनि।
हाम्रो देशलाई जसरी आज यिनीहरूले हुन्छ नि होइन, विदेशीको आज यो हाम्रो यो बुटहरू बजार्ने, आज हाम्रो देशलाई जसरी आज अरूको हातमा पार्ने कोसिस गरिरहेका छन्। आज शासन सत्ता, के तपाईँलाई लाग्छ शासन सत्ता नेपालबाट चलिरहेको छ? शासन सत्ता नेपालबाट चलिरहेको, शासन सत्ता तिब्बतबाट चलिरहेको छ, शासन सत्ता न्युयोर्क र वासिङटन डिसीबाट चलिरहेको छ, नेपालबाट चलिरहेको छैन। हामी सरकारमा आयौँ भने, हामी प्रधानमन्त्री मन्त्री भयो भने त्यो चिर्छौँ। वास्तविक जेनजीको सरकार, नेपालीको सरकार र यो देशका वास्तविक नेपाली किसान र कृषकहरूको सरकार हामी बनाउँछौँ। त्यसका लागि हामी लडिरहेका छौँ, अगाडि बढ्छौँ। धन्यवाद।
हस्, धन्यवाद।